श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा गणेशको रूपमा वर्णी भएर रहनुभएका विघ्नहर्ता गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका आचार्य गुरुदेव, अन्य यज्ञमा आचार्यको रूपमा वर्ण भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू, भगवानका गुणानुवाद गाएर हामीहरूलाई प्रसन्नता गराउने सङ्गीतज्ञ बन्धुहरू, जसको नेतृत्व रविन चापाकाईज्यूले गरिरहनु भएको छ र कर्ताको रूपमा दीक्षित भएर अग्रपंक्तिमा रहनुभएका समस्त कर्ता परिवार, जसको विशेष सत्सङ्कल्प माता कलावती कण्डेलज्यू र उहाँका पुत्र अनि पुत्रवधुहरू हरिलाल चित्रादेवी कण्डेलज्यू, प्रेमलाल रत्नादेवी कण्डेलज्यू, गुणराज पार्वती कण्डेलज्यू अनि नाति र नातिनीहरू शिव सागर गुगल कण्डेलज्यू, मनिषा गुन्जन कण्डेलज्यू अनि छोरी ज्वाइँहरू दीपक मिना दीपक सापकोटाज्यू, नाति नातिनीहरू दिया दिप्सन सापकोटाज्यू अनि अम्बिका मनोज न्युरे, नातिनी अन्जुश्री न्युरे, समस्त कर्ता परिवार जसको सत्सङ्कल्पको कारणले गर्दा सबैको पुण्य एकत्र भएको कारणले गर्दा यो दिव्य भव्य सभ्य कार्यक्रम निर्विघ्नतया परिसमाप्तितिर गइरहेको छ। आज हामीहरू समापन सत्रमा छौँ। यज्ञतिर हामीहरूले भर्खरै भर्खरै पूर्णाहुति गरेर यो ज्ञान सत्रमा प्रवेश गर्दैछौँ। कर्ताको रूपमा दीक्षित भएर रहनुभएका समस्त कर्ता परिवार अनि हजुरहरूको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट अन्य कार्यहरूको व्यस्तता हुँदा हुँदै पनि ती कार्यलाई थाती राखेर यी भागवतीय पावन प्रसङ्गलाई श्रवण गरेर आफ्नो जीवन धन्य बनाउनको लागि समुपस्थित हुनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू र हामीहरूलाई बिहान दिउँसो बेलुका रात्रि जतिखेर भनो त्यतिखेर स्वादिष्ट प्रसाद निर्माण गरेर हामीहरू सबैलाई प्रसन्नता प्रदान गराउने प्रसाद निर्माण गर्ने टीकाराम कण्डेलज्यू, तुलसीराम कण्डेलज्यू अनि कमल कण्डेलज्यू, अन्य पनि यस यज्ञलाई प्रत्यक्ष रूपमा परोक्ष रूपमा सहयोग गरेर यज्ञलाई निर्विघ्नतया परिसमाप्तिको लागि लागिरहनुभएका समस्त सहयोगी बन्धुहरू र विशेष गरी यस यज्ञलाई व्यवस्थापन गरेर सहजीकरण गरिदिनुभएका हाम्रा वैदिक पण्डित प्रताप कण्डेलज्यू, अन्य पनि यस यज्ञमा विभिन्न रूपमा सहयोग गर्ने सहयोगी बन्धुहरू सबैको हृदयमा विद्यमान सतचित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै अब आज हामीहरू सप्तम दिवसका केही पावन प्रसङ्गहरू, किनकि अब धेरै समय आज भन्ने फुर्सद हुँदैन, हजुरहरू पनि आज त सप्तम दिन हो, छिटो प्रसाद ग्रहण गरेर आफ्ना आफ्नातिर प्रस्थान गर्न पाए हुन्थ्यो भनेर पक्कै पनि सोच्नु भएको छ, झोला बाँधिसक्नु भएको होला। अनि अब यही पावन क्षणमा हामीहरू पनि, म पनि व्यस्त भएँ, किनकि ब्रह्मलीन राष्ट्र सन्त परमानन्द सरस्वतीजी महाराजको 28औं वार्षिक पुण्यतिथि माघ कृष्ण अष्टमी अहिले माघको 9 गते पर्सि परेको छ। त्यसैको उपलक्ष्यमा विभिन्न प्रकारका कार्यहरू सञ्चालित भइरहेका छन्। प्रातःकालीन कार्यलाई सम्पन्न गरेर विचार गरौँ त, सोचौँ त, हामी एकत्र भएर शास्त्र चिन्तन गर्ने सौभाग्य प्राप्त हुने थिएन अवश्य पनि। त्यो सौभाग्य हामीलाई दिलाइदिनु भएको छ। त्यस्ता सन्तको सान्निध्य हामीले प्राप्त गरेका छौँ। उहाँ जन्मेकै ठाउँमा त्यो माटोमा जन्मिने सौभाग्य हामीले प्राप्त गरेका छौँ। चिन्तन गर्नुहोस्, विश्वको कुनै पनि कुनामा जानुहोस्, कहीँ पनि यदि हिन्दू मन्दिर छ, कुनै मूर्तिको प्रतिष्ठा गरिएको छ भने त्यहाँ कि भगवान शालग्रामलाई आफ्नो गर्भमा राखेर प्रवाहित हुन्छ। त्यस्तो दिव्य भगवानलाई गर्भमा राखेर प्रभावित हुने काली गण्डकीको यत्र तत्र जन्मिएका व्यक्तिहरू पनि साधना गर्नको लागि सिद्ध स्थलमा रहेर भागवती कथा, अन्य अन्य पनि शास्त्रका चिन्तन चर्चाहरू, भगवान नाम सङ्कीर्तन गर्ने सौभाग्य हामीहरूलाई प्राप्त भएको छ।
त्यो टावरमा ढिला भए कि ढाल भए कि एक दुईटा नहोला। यदि एक दुईटाले पनि बाहिर जीवन सार्थक गर्नको लागि परमात्मा चिन्तन गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीहरूको प्रार्थना चाणूरको उद्धार गर्नुभयो, मुष्टिकको उद्धार गर्नुभयो। अब यिनीहरू को थिए त भनेर चिन्तन गर्नुभयो भने यो कुवलयापीड नाम प्रतीक हो, मुष्टिक यो क्रोधको प्रतीक हो, अनि यो कम
त्यो अव्यापलाई प्राप्त गर्नको हुँदैन, अर्कालाई पनि सुखी रहन। अभिमानले आनन्दले बसेका व्यक्तिहरूलाई पनि सुख दिने कालो ढुङ्गो रहेछ। त्यो ढुङ्गोले धनी व्यक्तिको खुट्टामा ठेस लाग्छ, रोक्छ रोक्छ। एकजना कुनै विचारक व्यक्ति त्यही बाटो हिँड्दै थिए, उनको खुट्टामा पनि ठेस लाग्यो। ठेस लागेपछि उनले सोचे यसले मलाई के पर्ने हो भने अरूलाई पनि पक्कै दुःख दिनुपर्छ भनेर उनले के गर्नुभयो, कृष्ण पाषाण खण्डलाई परिश्रम गरेर त्यहाँबाट निकालेर ल्याए। त्यो बाटो कहाँ जाने? त्यो बाटोबाट के गर्ने, गुल्टाइदिए। गुल्टाइदिए विकल्प गर्नुपर्छ। त्यो स्थिति त्यहाँ कृष्ण पाषाण खण्ड आइसकेपछि केन केन प्रकार त्यो कृष्ण पाषाण खण्ड त्यहाँबाट निक्ल्यो। जुन तल गुल्टियो, गुल्टिसकेपछि तल नदीको सुन्दरको ठाउँमा राख्नु भनेदेखि त्यो ठोक्नको लागि माथिबाट अथवा कहीँ कहीँ चिरा भन्ने पनि भन्छन्। ती कनिका चार मुठी ल्याएर केही पात्र पनि पिण्ड भोजनको टुक्रो टोकेर त्यसमा बाँधेर अनि के गरिदिनु भयो, यता यत्तिकै पैदल सुदामाजी जाँदै
बोल मजाले हाँस।
ठ्याक्कै एउटा चौतारीमा एउटा पिपलको, अनि यो दृश्य भगवान नारायणले सबैलाई दिनुहुन्छ, वरदान दिनुहोस्, खानुहोस्। एकछिन दौडिन दिनुभयो उहाँले। भगवान शङ्कर पनि दौडिरहनु भएको छ, त्यो असुर पनि दौडिरहेको छ। त्यही बिचमा सानो 8-9 वर्षको बालक बनेर भगवान नारायण आउनुभयो। अनि आएर भन्दै हुनुहुन्छ, साकुनीय भवान व्यक्तम श्रान्त किम दूरमागत क्षणम विश्राम्यताम पुंस आत्मायम सर्वकामधुक्। शरीर पसिना पसिना भएको छ, सुवा फुवा गरेको छ। व्यक्तिको लागि सबैभन्दा प्रिय हो भने शरीर हो। शरीरको पनि माया नगरिकन त हिँडेको छस्, के भयो भनेर त्यो बालकको रूप धारण गरेका नारायण भगवानले सोधिसकेको छु, ऊ पनि भागिरहेको छ भनेपछि त्यो बालकले भने, ए मैले पनि खुब तपस्या गरेँ, वरदान दिनुहुन्छ तर उहाँले दिएको वरदान केही पनि काम लाग्दैन। अनि भगवान नारायण आउनुभएको छ भनेर भगवान शङ्कर पनि रोकिनुभयो। यता असुर नन्दनलाई पनि भगवान नारायणले सारा बताइसकेपछि भन्नुभयो, यदि भगवान शङ्करको आशीर्वाद वास्तविक हो भने हात राखेपछि खरानी हुने हो भने कमसेकम माथि राखेपछि तातो त हुनुपर्ने। ल राख त, तातो भयो भएन, अलि तल लय तातो भयो, अझ तल लय तातो भयो, राख्दै केही हुन्न, मैले कतिपल्ट राखिसकेको छु भनेर राखेको थियो। तुरन्तै वृकासुर के भयो, भस्म भयो। त्यहाँबाट उसको नाम रह्यो भस्मासुर। यो भस्मासुरका प्रसङ्ग अनि गएर भगवान नारायणले भन्नुभयो भगवान शङ्करलाई कि आजभोलिका भक्त बडा चलाक छन् भगवान, आशीर्वाद यत्तिकै नदिनु होला, समस्यामा पार्छ।
र भगवान शङ्करलाई त्यहाँ सावधान गरेका प्रसङ्गहरू पनि यहाँ आउँछन्। अर्थात् यो के हो त भन्दा भगवानको लीला। भगवान त कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वकर्तुम समर्थ हुनुहुन्छ हामीहरूलाई प्रसन्नता गराउनको लागि। किनकि एक्लै यत्तिकै बसिरह्यौँ भने आनन्द आउँछ त? आनन्द आएन भने हामी रोगी हुन्छौँ। त्यही भएर दिनमा कमसेकम अरू केही नभए पनि 56 पटक हाँस्नु होला। कतिपटक? अरू केही नभए पनि 56 पटक हाँस्नु होला। हाँस्नुभयो भने हाम्रा शरीरका नसा नाडीहरू आफ्ना आफ्ना काममा हुन्छन् अनि शरीर स्वस्थ मस्त हुन्छ। त्यही भएर भगवान्ले के गर्नुहुन्छ, हामीहरूलाई प्रसन्नता दिलाउनको लागि, स्वस्थता सम्पादन गर्नको लागि अलग अलग लीला गर्नुहुन्छ। उहाँलाई त के आवश्यकता छ र? के आवश्यकता छ? यी पावन प्रसङ्गहरू सुन्दै सुन्दै दशम स्कन्ध पुरा हुन्छ। अनि अब एकादश स्कन्धमा गएर परम भक्तहरूको प्रसङ्ग आउँछ, गारी छन् भन्ने प्रसङ्ग आयो। अनि तृतीय स्कन्धमा गएर ज्ञानलाई जीवनमा कसरी उतार्ने भन्ने प्रसङ्गमा महर्षि कर्दमको अनि देवहूति माताको अनि कपिल भगवानको प्रसङ्ग तृतीय स्कन्धमा आयो। चतुर्थ स्कन्धमा गएर चतुर्विध पुरुषार्थको बारेमा धर्म अर्थ काम मोक्ष, त्यहाँ दक्ष प्रजापति, ध्रुव अनि बेन आदि राजाहरूको प्रसङ्ग आयो। पञ्चम स्कन्धमा गएर ज्ञानी परमहंस ऋषभदेवको प्रसङ्ग आयो। अनि परम भागवत परमहंस भरतको चरित्रको बारेमा पनि निरूपण भयो पञ्चम स्कन्धमा। षष्ठ स्कन्धमा गएर पुष्टिको कथा आएको छ। त्यहाँ जीव अनि परमात्माको बारेमा परमात्माले जीवमाथि अनुग्रह गर्नुहुन्छ भन्ने कुरा अजामिलको प्रसङ्गबाट आयो। अजा भनेकी माया, मिल भनेको जीव, जीव र परमात्मा यी के हुन्छन्, परमात्माको साक्षात्कार गर्यो भने बल्ल उनीहरूको कल्याण हुन्छ, नभए सम्भव छैन भनेर ध्यान प्रकरण, अर्चन प्रकरण अनि नाम प्रकरण ती चर्चाहरू षष्ठ स्कन्धमा आयो। सप्तम स्कन्धमा गएर सत असत अनि मिश्रको बारेमा चर्चा आयो। सतको बारेमा परमभक्त प्रहलादको चिन्तन आयो, असतको बारेमा हिरण्यकश्यपको आयो अनि मिश्रको बारेमा मनुष्य जन्म अनि आश्रम आदिको चिन्तन चर्चा भयो। अष्टम स्कन्धमा गएर वासनाको नाश कसरी गर्ने, आपत्तिको समयमा परमात्माको स्मरण गर्ने, सम्पत्ति हाम्रो जति छ त्यसको केही प्रतिशत 10% कमसेकम दान गर्नुपर्छ भन्ने बलि राजाको प्रसङ्गबाट, आपत्तिको समयमा परमात्माको स्मरण गर्नुपर्छ भन्ने गजेन्द्रको प्रसङ्गबाट, अनि विपत्तिको समयमा पनि आफूले दिएको वचन कहिले पनि अन्यथा गर्नु हुँदैन भन्ने कुरा राजा बलिको प्रसङ्गबाट। एवं क्रम भइसकेपछि अनि धेरै नवम स्कन्धमा आएर रास लीलाको अधिकारी को भनेर त्यहाँ सूर्यवंशी चन्द्रवंशी राजाहरूको प्रसङ्ग आयो। दशम स्कन्ध र एकादश स्कन्ध त परम तत्त्वको बारेमा निरूपण गरिएको छ। यहाँ त रसो वैशः रसमेवायम लब्ध्वा आनन्दी भवति, रसस्वरूप परमात्माको चिन्तन चर्चा भएको छ। अनि यो द्वादश स्कन्धमा आएर सम्पूर्ण भागवतको सार बताइएको छ। सर्ववेदान्त सारम हि श्रीभागवतमिष्यते तद्रसामृततृप्तस्य नान्यत्र स्याद्रति क्वचित्। समस्त वेदको यो के हो? सार। मैले पहिला हजुरहरूलाई भनेको थिएँ, उखुबाट निक्लेको जो रस केही चास्नी भन्छ, त्यो चास्नी के हो? भागवत हो। वेद के हो? उखुको लाक्रो हो। त्यसै गरी यो श्रीमद्भागवत के हो? सर्व वेदान्त सारम हि, सम्पूर्ण वेदान्तको यो सार तत्त्व। अनि यो सार तत्त्वलाई कसले कसलाई दिनुभयो, कुन शिष्य गुरु परम्पराबाट आयो त भन्दा भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले देवर्षि नारदजीलाई दिनुभयो, देवर्षि नारदजीले कृष्ण द्वैपायन व्यासलाई दिनुभयो, कृष्ण द्वैपायन वेद व्यासजीले सुखदेवजीलाई दिनुभयो, सुखदेवजीले राजा परीक्षितजीलाई दिनुभयो। त्यही क्रममा सुतजीले पनि सुन्नुभयो अनि सुतजीले आफ्ना यी शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा प्रदान गर्नुभयो। त्यही प्रसङ्ग हामीहरूले पनि यथा समय यथामति यो मङ्गलपुरको यो दिव्य क्षेत्रमा आएर हामीले चिन्तन गर्ने यो सौभाग्य प्राप्त गर्यौँ। यदि कर्ता परिवारले सङ्कल्प नगरेको भए मलाई पनि अहिले चिन्तन गर्ने सौभाग्य मिल्ने थिएन, म उताकै कार्यक्रममा व्यस्त हुन्थेँ। यो चिन्तन गर्ने सौभाग्य पनि कसले? हजुरहरूको सङ्कल्पले दियो। त्यही भएर वासुदेव सम्बन्धी जसले प्रश्न गर्छन् तिनले तीन व्यक्तिलाई पवित्र गर्छन् भनेर आएको थियो। हिजो हामीले चिन्तन गऱ्यौँ। वक्तारम पृच्छकम श्रोत्रिन भन्ने व्यक्ति पवित्र हुन्छ, वक्ता अनि श्रोता पवित्र हुन्छन्, अनि त्यसपछि गएर वक्तारम पृच्छकम प्रश्न गर्ने व्यक्ति।
प्रश्न गर्ने व्यक्ति, सुन्ने व्यक्ति अनि सुनाउने व्यक्ति सबै प्रसन्न हुन्छ, पवित्र हुन्छन्। यो पवित्र हुने सौभाग्य कर्ता परिवारको सत्सङ्कल्पद्वारा हामीहरू सबैलाई प्राप्त भयो। केवल कर्ता रूपको रूपमा दीक्षित भएर बसेको व्यक्तिले मात्रै पुण्य पाउँछन् भन्ने कुरो होइन। बाहिरबाट आएर सुन्ने व्यक्ति अनि यो शुभ कर्म गर्नको लागि, सम्पादन गर्नको लागि जो जसले सहयोग गर्नुभएको छ सबैलाई समान पुण्य मिल्छ, यसमा कुनै पनि सन्देह छैन। अब अन्तिम श्लोक मैले भन्छु, त्यसपछि हजुरहरू सबैले कन्जुसाई नगरिकन नठगिकन भन्नुहोला। त्यसपछि अब मैले धेरै सुनाउन हजुरहरूलाई, छिटो गइदिए पनि हुन्थ्यो, छिटो गइदिए पनि हुन्थ्यो भन्नुहोला नि, पक्कै पनि भित्रभित्रबाट छ। त्यसो भए फेरि भोलिदेखि अर्को सुरु गरौँ। ल को तयार हुनुहुन्छ भन्नुहोस्। भवे भवे यथा भक्तिः पादयोस्तव जायते।
पादयोस्तव जायते।
किन नआएको आवाज? प्रसाद एकछिनपछि पाइन्छ। भवे भवे यथा भक्तिः
भवे भवे यथा भक्तिः
पादयोस्तव जायते
तव जायते।
तथा कुरुष्व देवेश
तथा पुरुषोत्तम
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं प्रभो।
भवे भवे यथा भक्तिः
भवे भवे यथा भक्तिः
पादयोस्तव जायते
पादयोस्तव जायते।
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं नः यतः प्रभो।
भवे भवे यथा भक्तिः
भवे भवे यथा भक्तिः
पादयोस्तव जायते
पादय प्रभो।
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परं। सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्।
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 हरिहर भगवानको यो प्रार्थना गर्नुहोला, भगवान मलाई पटक पटक जन्म दिनुहोस्, मलाई आपत्ति छैन।
जय।
जुन कुनै पनि जन्ममा हजुरको भजन, हजुरको कीर्तन मैले नभुलौँ, हजुरको नाम स्मरण गर्न पाऊँ। यही मर्त्यलोकमा पाइन्छ, स्वर्गमा पनि पाइँदैन, नरकमा। त्यही भएर भगवानसँग प्रार्थना गर्नुहोस् कि मलाई जन्म दिनुहोस्, आपत्ति छैन, तर के गर्नु होला, जहाँ सत्सङ्ग हुन्छ गर्नुभयो भने हाम्रो किन नगर्नु होला, अवश्य गर्नुहुन्छ। त्यस्तो भावले हामीहरू यो भगवानको भजन कीर्तन स्मरण गर्दै जाउँ भन्ने सबैसँग प्रार्थना गर्दै भगवान हरिहरसँग, राष्ट्रदेव पशुपतिनाथसँग अनि यज्ञ पुरुष भगवानसँग त्यो प्रार्थना गर्दै अनि प्रथम दिनदेखि लिएर आजसम्म अब यहाँबाट जो जो जे जे भन्ने सौभाग्य मलाई प्राप्त भयो त्यसलाई हजुरहरूले यो मानिदिनु होला कि कुनै भान्सेले भान्सामा बसेर केही पकाइरहेको छ पकवान, भान्सेले पकाएको सबै वस्तु खाने मान्छेले पुरै खानुपर्छ भन्ने त छ र? छैन। पकाएको मध्येबाट आफूलाई जो राम्रो लाग्छ त्यो खाने, अनि जो आफूलाई राम्रो लाग्दैन त्यसलाई बोल्न पनि पर्दैन, यसो गरिदिए हुन्छ।
त्यसै गरी यो भान्साबाट जो जो पनि पस्किएको छ त्यो हजुरहरूले के गर्नु होला, हजुरहरूलाई जो उचित लाग्छ, जो राम्रो लाग्छ, जो पथ्य लाग्छ त्यसलाई स्वीकार गरिदिनु होला। जो पथ्य लाग्दैन त्यसलाई के गर्नु होला, तेरा तुझको अर्पण क्या लागे मेरा, तुदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर भनेर समर्पित गरिदिनु होला भन्दै हजुरहरू सबैको सत्सङ्कल्पको माध्यमले यो चिन्तन गर्ने सौभाग्य प्राप्त भयो। यस्तै सौभाग्य अरू पनि प्राप्त हुँदै जाओस्। फुर्सद मिलेछ भनेदेखि, नमिले पनि के गर्नु होला हजुरहरूले, यो सप्ताह गर्ने फुर्सद नमिले तापनि पहिले मैले भनिसकेको छु, यो भगवान श्रीकृष्णको साक्षात वाङ्मय मूर्ति हो। यसलाई घरमा राखेर पहिला गुरुमुखबाट सुनेर नि फेरि सुनेर एक दुई अध्याय अथवा एक दुई श्लोक सुनेर अनि पाठ गर्दै जानुहोला। पाठ गर्दै गर्दै जानुभयो भने अवश्य हजुरहरूको कल्याण हुन्छ। सबैको सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै अनि हजुरहरू सबैलाई फेरि पर्सि ब्रह्मलीन गुरुजी महाराजको पुण्यतिथिको सुअवसरमा आएर प्रसाद ग्रहण गर्नको लागि सामूहिक निमन्त्रणा प्रदान गर्दै अनि यो सप्ताह ज्ञान महायज्ञको सप्तम दिवसको दिवाकालीन सत्र अथवा समापन सत्रलाई यही समाप्त भएको घोषणा गर्दै अब मेरी यी बाणी टुटी फुटी जस्तै हुन् हैन। साना बाबु नानीहरू के भन्छन् भने तोतले हैन, तोतले बोली बोल्यो भने बुवाआमा हजुरआमालाई राम्रो लाग्छ, मिठो लाग्छ, त्यस्तै मानिदिनु होला भन्दै मेरी बाणीलाई पनि यहीँ विराम गर्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, भारद्वाज गोत्रीय समस्त कुल पितृहरूको, कर्ताका समस्त कुल पितृहरूको, देवघाट धामको, ब्रह्मलीन गुरुजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सत्य
जय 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 हो जय जय हो जय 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 पतये हर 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 महादेव शम्भो।
हर महा। अनि अर्को कुरा मैले हजुर।
होइन, मीमांसको रूपमा हामीलाई छोटो समयमा पनि समस्त शास्त्रको सार हामीलाई दिएर जानुभएको छ। गुरुजी, हामीले हजुरले हामीलाई यो गरिदिनु भयो भनेर बोल्ने कुनै पनि हामीसँग वचन छैन।
वरण हुनुभएका पूज्य गुरु रविन्द्र कण्डेलज्यू, यसै गरी सङ्गीत संयोजक एवं ब्राह्मणको भूमिका निर्वाह गर्दै आउनुभएका रबिन चापागाई, मस्तराम लुइटेलज्यू, यसै गरी सङ्गीतमा बाँसुरीको भूमिकामा रहनुभएका विष्णु केसी र विभिन्न सङ्गीतको क्षेत्रमा आफ्नो कलालाई प्रस्तुत गर्ने हाम्रो मनोज होलीज्यू, जीवन होलीज्यू, मैले अघि देखिरहेको छु हाम्रो परमानन्द गुरुकुलमका अध्यापक आदरणीय गोविन्द गोपाल खतिवडा देखिरहेको छु। कृपया मञ्चमा आउनको लागि मैले हार्दिक एकदमै अघि आउनको लागि सबैले ताली बजाइदिनु होला। राजन ढकाल पनि देखिरहेको छु, कृपया निराजन ढकाल। यसै गरी परमानन्द गुरुकुलमकै भोलि हेर्नको लागि राम्रो बनाएर पिक्चर ल्याएर देखाउन सफल हाम्रो श्रीराम कण्डेल भाइ र यो साउन्ड सिस्टमको व्यवस्थापन गर्ने हाम्रो एनके साउन्ड सिस्टम प्रिय भाइ नारायण अब राजु कणेल, यो टेन्ट यति राम्रो टेन्ट हामीलाई प्रदान गर्नुहुने, व्यवस्थापन गर्नुहुने मथुरा पौडेल पशुपति कण्डेलज्यू, सापकोटाज्यू, यसै गरी भान्सामा व्यवस्थापन गर्ने मिठो प्रसाद बनाएर हामी सबैलाई हाँसी हाँसी प्रसाद वितरण गर्ने हाम्रा भान्सा व्यवस्थापकको रूपमा रहनुभएका टिकाराम कण्डेल, सहयोगीहरू तुलसीराम कण्डेल, कमल कण्डेल, कसको नाम मैले छोडेँ, कसको नाम मैले लिउँ, सबै योग्य योग्य हुनुहुन्छ। पूज्य माता हामी सबैकी हजुरआमा पवित्र सापकोटा अहिले करिब करिब 100 वर्षको वरिपरि हिँडिरहनु भएको छ। उहाँले कति आफ्नो स्वरले सुन्नुभएको छ छैन, उहाँको सङ्कल्प पुरा गर्नको लागि पवित्र कलावती कणेल विशेष प्रार्थीको रूपमा, विशेष आयोजकको रूपमा उहाँलाई हामीले सम्मान गरेर हामी सहभागी भएका छौँ। जसमा हरिलाल, उहाँका पुत्रहरू हरिलाल कणेल बुहारी चित्रादेवी, प्रेमलाल कणेल बुहारी रत्नादेवी, गुणराज कणेल बुहारी पार्वती, नातिहरू शिवसागर गुगल, मनिषा गुन्जन र छोरी मिना जयसाब दीपक, उहाँ जापान हुनुहुन्छ, अहिले आउन मिलेन। बहिनीले यहाँ कोठारे भण्डारीको रूपमा ठुलो काम गरेकी छन्। अनि भान्जी दिया र भान्जा दिप्सन र ज्वाइँ छोरी आउन मिलेन, अम्बिका न्युरे र मनोज न्युरे जापान हुनुहुन्छ, उहाँबाट हामीसँग सम्पर्क भइरहेको छ, उनीबाट पनि सहभागी हुनुभएको छ। यसै गरी यहाँ कर्ताको रूपमा रहनुभएको छ देवीलाल कणेल, इन्दिरा धनपति कणेल, मैले सबैको नाम जानेको लेखेको छु, यहाँ यही अनुसार बुझिदिनु होला। धनपति कणेल, भवदत्त विष्णु कण्डेल, टिकाराम कण्डेल अनि कान्छो हजुरबाको ज्येष्ठ सुपुत्र टिकाराम कण्डेल, उहाँको धर्मपत्नी पनि आउनुभएको छ जापानबाट यही यज्ञलाई भनेर उहाँ धर्मपत्नी दुवैजना आउनुभएको छ। यसै गरी टङ्क र उहाँको धर्मपत्नी विदेशमा हुनुहुन्छ, उहाँ भए पनि यहीँको अनुभूति गरिरहनु भएको छ। र इन्द्रलाल उहाँको धर्मपत्नी, लक्ष्मण उहाँ पनि विदेशमै हुनुहुन्छ र उहाँ सहभागी भएको महसुस गर्नुभएको छ। अनि यहाँ कलावती माताजीका एकजना जेठानी दिदी हुनुहुन्छ देवरूपा र उहाँकी देउरानी हुनुहुन्छ भूमिकला, र उहाँका सुपुत्रहरूमा देवरूपाका सुपुत्र पार्नको लागि गौरीश्वर र कोपिला कणेल जापानबाट आइरहनु भएको छ। यहाँ खट्टीहरूमा गोविन्द बालिका कण्डेल, प्रजापति, कोपिला, यसै गरी फेरि यहाँ मणिभद्र, हाम्रो मुख्य भनेर हामीले चिन्छौँ मणिभद्र कण्डेल, अनि भागीरथी उहाँकी भाउजू भागीरथी कण्डेल, हामी सबैको सानीमा भागीरथी कण्डेल र बहिनीहरू जमुना, रिता समेत उहाँहरू जोडिनु भएको छ। हामीलाई मञ्च श्रृङ्गारमा विशेष गरी टङ्कप्रसाद कण्डेल र ज्योति कण्डेलले हामीलाई विशेष सहयोग पुर्याउनु भएको छ। यसै गरी यो यज्ञलाई सफल बनाउनको लागि हजुर कान्छी हजुरआमा हरिकला उहाँको पनि हामी यहाँ नाम जोड्न चाहन्छौँ। यसै गरी हामीले पाँचौँ दिनमा नन्दोत्सव गरेका थियौँ, त्यो दिन हामीलाई त्यो समय प्रदान भएन र त्यो दिन नन्द र यशोदाको भूमिका निर्वाह गर्ने सुशील पार्वती सापकोटा र कृष्णको भूमिका निर्वाह गर्ने सुप्रिम सापकोटा उहाँ भाइहरूलाई पनि सम्झाउन चाहन्छु। र गोपिनीमा हामीलाई यहाँ 8-9 जना गोपिनीहरू हुनुहुन्थ्यो। सिर्जना कणेल सहितका 8 जना यी नानीहरूले हामीलाई विशेष सहयोग पुर्याउनु भएको थियो, ती सबैलाई पनि सम्झन चाहन्छु। यो यज्ञ यसै सफल भएको छैन, मलाई लाग्छ यो यज्ञ आज चरम रूपमा सफल हुन पुगेको छ। मनले चाहेको छैन सफल भयो भन्नको लागि, किनभने आज यो सातौँ दिन भइसक्दाखेरि यो 7 दिन होइन, आज एक दिन जस्तो लागिरहेको छ। कसरी 7 दिन भयो थाहै छैन। सबै नाचेका छौँ, सबै गाएका छौँ, सबैले आफ्नो आफ्नो तर्फबाट यहाँ गुरुहरूलाई पनि हामीले सम्मान गर्न सकेनौँ। सबैले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुभयो, यज्ञलाई सबैले आफ्नो भन्नुभएको छ र यो यज्ञ सफल भएको छ सबैलाई। किनकि हामीले यो यज्ञको प्रमुख संरक्षकको रूपमा हामीले स्वामी श्री देवघाट हरिहर सन्यास आश्रमका पीठाधीश्वर, नेपाल सन्त समाजका अध्यक्ष, जो तेस्रो दिनमा यहाँ हामीलाई आशीर्वाद प्रदान गर्न आउनुभएको थियो, उहाँको संरक्षकत्वमा हामीले यज्ञ सङ्कल्प गरेका थियौँ। एकजना स्वामीजी विवेकानन्द महाराज, उहाँलाई आउन मिलेन, उहाँ संरक्षक रूपमा रहनुभएको थियो भने हामी हरिहर सन्यासबाट, सन्यास आश्रमबाट, परमानन्द गुरुकुलमबाट त्यहीँ पढेका विद्यार्थीहरू, त्यहीँ खेलेका विद्यार्थीहरू, त्यहीँ रमाएका हामी सबै सन्त भक्तहरूको सबैको साझा सङ्कल्पले यो यज्ञ सम्पन्न हुन पुगेको हो। जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि मैले सादर गर्न चाहन्छु। हामी कति भाग्यमानी छौँ, कति भाग्यशाली छौँ। यतिको विद्वान पाउनको लागि थोरै बाहिरको मान्छेहरूले चाहेर उहाँलाई पाउन सक्दैन। हामी त सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, सँगै पढ्यौँ, सँगै खेल्यौँ। केही उही भगवान् कृष्ण र उद्धवको, भगवान् कृष्ण र अर्जुनको जस्तो खेला हामीसँग भइरहेको छ। उहाँ सामान्य व्यक्ति कहाँ हो र हामीले कहाँ पाउने हो र? पटक पटक हाम्रो यज्ञाचार्यले भनिरहनु भएको छ, उहाँले हाम्रो दर्शन मात्रले हामी पुण्य भइरहेका छौँ, हाम्रा पितृहरूको उद्धार भइरहेको छ। किन यहाँ भागवत पढिरहनु पर्छ? यस्ता व्यक्तिहरूबाट हामीले यी भागवतका प्रवचन सुन्न पाउँदा हामी कति भाग्यमानी छौँ भनिरहँदाखेरि समय धेरै हुनसक्छ, माफ गर्नुहोला। स्वामीप्रति विशेष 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 मैले अभिवादन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै गरी व्यस्त समयका बावजुद पनि हाम्रो यज्ञाचार्य, किनभने भागवतको मूल पाठ कतिपय यहाँहरू देख्नुभएको होला, सामान्य मन मन पढेर कथाबाट सिद्ध्याउनेको चलन छ। उहाँ आफ्नै शैली छ, उहाँको आफ्नै प्रक्रिया छ। मूल पाठ आफैले नपढेसम्म उहाँले कहिले पनि कार्य अघि सार्नुहुन्न। सबैले बुझ्ने गरेर प्रष्ट भाषामा उहाँले सायद यो क्षेत्रमा र हाम्रो पेरिफेरीमा उहाँ जतिको मूल भागवतको मूल पाठ गर्ने व्यक्तित्व मैले देखेको छैन, यहाँहरू देख्नुभएको छैन होला। ल गुरुप्रति पनि यहाँहरू सबैले सम्मान व्यक्त गरिदिनु हुनको लागि हार्दिक चाहन्छु। अब यसै गरी हामीलाई यहाँ सहयोग पुर्याउनको लागि सहाचार्यको रूपमा हाम्रो रविन्द्र कणेल गुरुले केवल रुद्री मात्रै पाठ गरेर बस्नु भएन, उहाँले बेलुकी बिहान पूजा गराउनु भयो, सबैलाई सम्झाउनु भयो, बुझाउनु भयो, सक सामग्रीहरू तयार गर्नको लागि पनि हामीलाई सहयोग गर्नुभयो। साथसाथै श्रृङ्गारमा उहाँको हात अत्यन्त अघि सर्छ र छिटो र राम्रो पनि छ। उहाँको कला कौशलप्रति हामी सबैले सम्मान व्यक्त गर्नुपर्छ र उहाँलाई पनि सम्मान व्यक्त गर्नुको लागि हामी चाहन्छु। यसै गरी हाम्रो सङ्गीतको टिम छ, यहाँहरूले सङ्गीत अन्यत्र पनि सुन्नुभएको छ। साँच्चीकै भागवतकै भित्र रहेर आफ्नो निष्ठता प्रवीण चापागाई सहित यो सिङ्गो टिमलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक चाहन्छु। यसै गरी हामीलाई हरेक क्षेत्रमा यहाँ सहयोग पुर्याउने व्यक्तिहरू हुनुहुन्छ। भान्सा मैले अघि नै भने टिकाराम कण्डेल, तुलसीराम कण्डेल, कमल कण्डेल, हामीलाई यो टेन्टमा मथुरा पौडेल, पशुपति सापकोटा, छायाङ्कनमा श्रीराम कण्डेल, साउन्ड सिस्टममा एनके नारायण कण्डेल, राजु कण्डेल र स्थानीय भजन टिम हाम्रो अगन्दर कण्डेलको एउटा टोली, उहाँ सबैको मलाई नाम आएन, समेतले एक दिन यहाँ हामीलाई एउटा पुरानो भजनको एउटा झल्को पनि मेटाउनु भयो, उहाँहरू सबैलाई सम्झन चाहन्छु। साथसाथै हामीलाई टिका चन्दन पञ्चामृतको लागि भित्रलाल सापकोटा, हाम्रा भान्जा रामु आचार्य, हाम्रा ज्वाइँ साहबले पनि हामीलाई विशेष सहयोग पुर्याउनु भएको थियो, उहाँहरूलाई सम्झन चाहन्छु। साथसाथै उहाँहरू सबैलाई समग्र रूपमा एकपटक जोरदार सम्मान गर्न चाहन्छु। मैले धेरै।
तन्नं पयोरेतो अस्मासु दत्त। यो वैदिक आरतीले
प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। भाव कपूर सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ। ओम जय जगदीश हरे। रूप धरे लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। शान्ति प्रदायक सज्जन साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, तव सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदारती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै। सच्चिदानन्द परात्पर सज्जन हितकारी साम्ब सदा शिव जय जय साम्ब सदा शिव जय जय त्रिपुरारी। ओम हर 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 महादेव। हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैले ताली बजाउने।
कृष्ण कृष्ण हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे
राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
ॐ चन्द्रादित्यौ च धरणी विद्युदग्निस्तथैव च त्वमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहं। श्री पुरुषोत्तमाय नमः। ॐ मा जज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासान् तेहनाकं महिमद्याः सन्ति देवाः।